चाहिँ विभिन्न अलिकति डिफ्रेन्ट जनर र डिफ्रेन्ट मसाला लिएर चाहिँ दर्शकहरूमा आज आएको छ रणवीर। गोमाजीले भन्नुभएको जस्तै सबै मेकर्सहरूले उत्तिकै उत्कृष्ट काम गर्नुभएको छ र सबैजनाको मेहनत, सबैजनाको सहयोगले चाहिँ रणवीर अहिले एकदमै राम्रो चलचित्र मध्येमा गनिन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ र त्यही अनुसारले मैले पनि सक्दो मेहनत गरेको छु। नयाँ नयाँ क्षेत्रमा मैले पहिलोचोटि हात हालेको छु, त्यही कारणले चाहिँ अब कति कुराहरू सिक्न बाँकी नै छ, सिकिरहेको छु र मलाई आशा छ कि यो चलचित्रबाट दर्शकहरूले चाहिँ मन पराइदिनु हुनेछ र आगामी दिनहरूमा अझै राम्रो राम्रो प्रोजेक्टमा चाहिँ सहभागी भएर काम गर्ने इच्छा पनि छ। र अन्त्यमा चाहिँ एन्टायर टिमलाई पनि धन्यवाद दिन चाहन्छु र मलाई आशा छ कि यहाँ बुटवलमा पनि राम्रो चर्चा बटुल्नेछ रणवीरले र दर्शकहरूले पनि मन पराइदिनु हुनेछ हाम्रो चलचित्र। यति नै भन्न चाहन्छु।
अनि तपाईँलाई मेरो एउटा रिक्वेस्ट, अन्तिम सर्टको बेलामा मङ्कीले के गरेको थियो अलिकति
मेरो चाहिँ सुटको बेलामा धेरै रमाइलो रमाइलो एक्सपिरियन्सहरू भयो होइन। अब मैले एक्टिङ सिक्नेदेखि लिएर को एक्टर्सहरूसँग रमाइलो गर्नेदेखि लिएर सबै मोमेन्ट्सहरू थियो रमाइलो। तर अन्तिम दिन चाहिँ मेरो जब क्लोजिङ सर्ट थियो र त्यो सर्ट सकेपछि चाहिँ मेरो चलचित्रको सक्यो है भन्ने एउटा हुन्छ नि, एन्ड डे थियो सुटको र म स्वयम्भूमा सुट गरिरहेको थिएँ। अनि ल रेडी सुवेक्षा ल टेक भनेर हिँड्ने बेलामा चाहिँ मलाई स्वयम्भूमा सुट गरेको बेलामा चाहिँ मङ्कीले बाँदरले आएर चाहिँ पछाडिबाट मलाई समातेको थियो कि। अनि मैले अघि इन्टरभ्यूमा पनि सेयर गरेको थिएँ उहाँलाई होइन। सो त्यो चाहिँ एकदमै मेमोरेबल थियो मेरो लागि होइन। तर म चाहिँ एकदमै नडराइकन त्यहीँ बसेर कराउन चाहिँ कराएँ, तर जस त्यो चाहिँ मलाई एकदमै याद हुन्छ जहिले पनि। अब।
ओके सुशील।
नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो, हामीलाई माया दिनुभयो। र म बुटवलको माया चाहन्छु, हामीलाई सपोर्ट गर्नुहोस्। हाम्रो फिल्म एकदमै राम्रो बनेको छ र मेरो क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि रणवीर भनेको तपाईँ हामी जस्तै एउटा मिडल क्लास फ्यामिलीको केटा, जसले चाहिँ एउटा केही चिज पाउनुको लागि सबै चिजलाई त्यागिदिन्छ होइन, त्यो नि क्यारेक्टर हो। र यो फिल्मको डिरेक्टर गोविन्द सिंह भण्डारीलाई म धन्यवाद दिन चाहन्छु, जसले मलाई यो क्यारेक्टरमा बिलिभ गर्नुभयो। र हाम्रो प्रड्युसर दिपेन्द्र रेग्मी र अनुज थापा, उहाँ मेरो लागि भनौँ न एउटा गड फादर जे पनि भनौँ, उहाँले मलाई यो क्यारेक्टरलाई बिलिभ गर्नुभयो। र यो फिल्म किन हेर्नुपर्छ भन्दाखेरि हामीले धेरै समयदेखि नदेखेको कलाकारहरू जुन चाहिँ पहिलादेखि नै लेजेन्डरी हुनुहुन्छ, टिका पहाडी, नरेश पौडेल, प्रशान्त ताम्राकर, हरिहर शर्मा, रवि गिरी, उहाँहरूसँग काम गर्न पाएँ मैले। र सुरक्षा खड्का, सुप्रसाद भट्ट, उहाँहरूको डेब्यू फिल्म हो। उहाँले यसरी काम गर्नुभएको छ कि त्यो हेर्दाखेरि त्यो डेब्यू फिल्म जस्तो नै लाग्दैन। त्यही भएर त्यो कुराले पनि मलाई धेरै सपोर्ट भयो र दर्शकहरूले एकदमै धेरै मन पराइदिनु भएको छ ट्रेलर, गानाहरू सबै चिज। र जहाँसम्म लाग्छ यहाँ बुटवलको दर्शकहरूले पनि एकदमै धेरै माया गर्नुहुन्छ, फिल्म मन पराइदिनु हुनेछ माघ 18 गते। यति भन्दै धन्यवाद।